भारतीय पर्यटकहरूको अभूतपूर्व उपस्थिति छ। म पर्यटन क्षेत्र साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अलि हाँसी मजाक गर्ने काम नगर्नुहोस्, भारतीय पर्यटकहरूलाई हेला होचो काम नगर्नुहोस्। तपाईँ हाम्रा बाआमाहरू पनि तीर्थ जाँदाखेरि चोखो खाने भएर आफै पकाएर खान्छन्, अनि केही पर्सेन्ट, 2% 3% पर्यटकले यहाँ बाटोमा पकाएर खायो भनेर अनि तपाईँ हेला होचो गर्ने, सुत्न तपाईँको होटलमा आएको छैन। उहाँहरूले किन्ने कुरा त यहीँ किन्नु भएको छ नि। त्यसो भए मैले नियमन गर्ने काम हाम्रो होला, कहीँ उहाँहरूले बाटोमा चाहिँ यो शौचालय छैन आदि छ भनेदेखि स्थानीय सरकारहरूले व्यवस्थापन गर्नु पर्यो, हाम्रो ध्यान आकर्षण भएको छ। तर काठमाडौँमा चाहिँ केही केही होटलमा, पशुपति क्षेत्रका होटलमा 12वटा 13वटा किचन हुँदो रहेछ, तर उहाँहरूले होटल स्टाफहरूको पैसा तिर्नु हुँदो रहेछ रुमको। भने पछाडि कतिपय कुनै सम्प्रदायको मान्छे हुन्छ, लसुन प्याज राखेको नखाने होला, अरू केही होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो छुट्टै पकाएर खाएको आदि कुरालाई चाहिँ त्यस्तो ठुलो विषय चाहिँ नबनाउनु। मलाई धेरै साथीहरूले चाहिँ दिनमा सामान्यतया यो हाम्रो गुनासो सुन्ने नम्बरमा 5वटा जति आएको हुन्छ, यो भारतीय नम्बर प्लेटको गाडीलाई उतै छोरो पाटन त रोक्दै भयो। कतिपय कुटनीतिक विषय पनि छ, सीमाबाट आउँदाखेरि देशभरिको पर्मिट पाएको हुन्छ, हामीले रोक्नु मिल्दैन होइन। तर ठुला गाडीहरूलाई चाहिँ हामीले ट्राफिकहरूले चाहिँ सहरभित्रै जाँदाखेरि ट्राफिक व्यवस्थापन आदिमा गाह्रो छ भने त्यसमा हामी छलफल गर्न सक्छौँ। तर प्रहरीको त्यत्तिकै ठुलो गुनासो छ, बीसौँ ठाउँमा चेकिङ गरिदिन्छ, चेकिङ मात्रै होइन अरू पनि हुन्छ होइन। यस्ता कुराले हामीलाई हेरेसमेन्ट जुन ढङ्गले भएको छ यसमा हामी ध्यान दिउँ होइन। कहिलेकाहीँ पर्यटक आएको बेला कति आएका हुन् भन्ने अनि अलि दिनपछि के गरौँ भन्ने चाहिँ हाम्रो जुन छ नि, यसबाट चाहिँ सिक्नु पऱ्यो। यो तिनटै सहरको साथीहरूलाई भन्दैछु मैले। अर्को कुरा हाम्रो काम भनेको आज तिनवटा सहरका मेयरहरू हामी यहाँ छौँ, नीति कार्यक्रममा हामी राख्छौँ, प्रमोसनमा कुरा गर्छौँ, वातावरण बनाउँछौँ भनेका छौँ, तर फिडिङ गरिदिने काम हाम्रो होइन है। तपाईँको होटलको तपाईँको ठाउँको प्रोग्राम त तपाईँहरूले बनाउनु पऱ्यो, पर्यटकको ठाउँमा तपाईँहरू कहाँ लैजानु पऱ्यो। पाेखरामा चाहिँ यत्रो 50,000 भन्दा बढी बेड छ, कसैकोमा गेस्टै गएको छैन, कसैकोमा चाहिँ चोला उठ्छ। किन हाम्रो व्यवहार राम्रो नहुन सकेको हो कि? छेउ कुनाको होटलहरू पनि प्याक भएको देख्छु मैले, कतिपय सेन्टरकै पनि खाली छ, ल्याकिङ के हो है। हाम्रो बिजनेसमा कहाँनिर चाहिँ हामी चुकिरहेको छौँ त्यो कुराहरू हेरौँ। अघि हाम्रो बेगनासको साथीहरूले भन्नुभएको छ होइन, कक्रोचको यहाँ राजधानी भएको छ त्यहाँ भनेर, कहाँनिर चुक्यौँ हामी? अब त बाटो 15 मिनटमा पुगिन्छ होइन। हिजो त बाटोको कारण पनि थियो होला, पाेखरा त भन्दा अझ सफा ताल छ त्यहाँ, लेक साइड त्यो पनि हो। त्यस कारणले गर्दा बेगनासको वरपरको साथीहरूले पनि त्यहाँको प्रमोसन गर्नका लागि ब्रान्डिङमा चुकेका छौँ कि मार्केटिङमा चुकेका छौँ कि अरू कुरा के छ भन्नुहोस्। हामीले गर्नुपर्ने कुरा के छ? हामीलाई दुइटै लेक साइड बराबर छ महानगरलाई होइन। त्यसो भएको हुनाले यसमा तिनवटै सहरको साथीहरूले, लुम्बिनीको पनि, भरतपुरको पनि, पाेखराको पनि, जस्तो 12 बुँदामा हामीले लेखेका छौँ त्यसमा सरकारको तहबाट चाहिँ हामीले प्रमोसन गर्ने कुरामा उत्तिकै रूपमा गर्नेछौँ।